नमस्कार, म हास्यव्यङ्ग्य कलाकार मनोज गजुरेल। अहिले हामी अङ्ग्रेजीको मे महिनामा छौँ र यो महिना विश्वभरि मानसिक तथा मनोसामाजिक सुस्वास्थ्यको सचेतना महिनाको रूपमा मनाइँदैछ। यसै सन्दर्भमा मानसिक स्वास्थ्य र मनोसामाजिक समस्या भोगेका व्यक्तिहरूलाई उनीहरूको रुचि अनुसारको क्रियाकलापमा सहभागी गराउन घरमा, समाजमा, देशमा, कार्यक्षेत्रमा मैत्रीपूर्ण वातावरणको सिर्जना गरौँ। उनीहरूलाई नाचगानमा रुचि हुनसक्छ, हास्य व्यङ्ग्यमा रुचि हुनसक्छ, चित्रकलामा रुचि हुनसक्छ या अरू कुनै पनि सामाजिक क्षेत्रमा उनीहरूको रुचिमा हौसला प्रदान गरौँ। त्यसैले यस्तो क्रियाकलापले उनीहरूको सुस्वास्थ्यमा सकारात्मक प्रभाव पार्दछ। त्यसका साथसाथै उनीहरूको व्यक्तित्व विकासका लागि पनि एकदमै ठुलो भूमिका निर्माण गर्दछ। उनीहरूको कुरालाई हामीले बिना शर्त सुन्ने र उनीहरूले आफ्नो कुरो हामीलाई सुनाउने वातावरणको निर्माण गरौँ। यसले गर्दा उनीहरूमा पूर्ण आत्मविश्वास बढ्न मद्दत गर्दछ। यसै गरी सकारात्मक कुराहरूमा व्यस्त रहने वातावरणको निर्माण गरौँ। उनीहरूको मनोभावनालाई हृदयदेखि नै बुझ्ने प्रयास गरौँ। उनीहरूको रुचिलाई बुझौँ, उनीहरूको प्रतिभालाई पहिचान गरौँ र उनीहरूको प्रतिभाको कदर गर्ने गरौँ। मानसिक स्वास्थ्य तथा मनोसामाजिक समस्या भोगेका कुनै पनि व्यक्ति यसै स्वास्थ्यका कारण कमजोर साबित हुन सक्दैनन्। यस्तो क्रियाकलापले उनीहरूको सुस्वास्थ्यमा सकारात्मक प्रभाव पार्दछ। त्यसै गरी उनीहरूको व्यक्तित्व विकासका लागि पनि यसले ठुलो भूमिका खेल्दछ। उनीहरूको कुरालाई हामीले बिना शर्त सुन्ने र उनीहरूले आफ्नो कुरा अरूलाई सुनाउने वातावरणको सिर्जना गर्नुपर्छ। यसो गर्दा उनीहरूमा पूर्ण आत्मविश्वास बढ्ने तथा आत्मविश्वास बढाउन मद्दत गर्दछ। यस्तै यस्तै सकारात्मक कुराहरूमा व्यस्त रहने वातावरणको निर्माण गरौँ। उनीहरूको भावनालाई बुझौँ, उनीहरूको रुचिलाई बुझौँ र उनीहरूको प्रतिभालाई पहिचान गरौँ र उनीहरूको प्रतिभाको कदर गर्ने गरौँ। मानसिक स्वास्थ्य तथा मनोसामाजिक समस्या भोगेका भोगिरहेका कुनै पनि व्यक्ति यसै स्वास्थ्य समस्याका कारण कमजोर साबित हुन सक्दैनन्। उनीहरूले उचित वातावरण पाएको खण्डमा कुनै पनि क्षेत्रमा अरू व्यक्तिसरह योगदान गर्न सक्छन्।